म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन। म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन, परिणाम दिन जानेछु भनेको थिएँ।
सुकुम्बासी समस्या समाधानका निम्ति व्यवस्थित ढङ्गले उहाँहरूको चाहिँ तथ्याङ्क लिएर उहाँहरूको अवस्थाको बारेमा व्यवस्थित ढङ्गले चाहिँ व्यवस्थापन गरेर मात्र डोजर चलाउँ, नागरिकलाई बेघरबार बनायौँ भने तिनै नागरिकहरूले बनाएको सरकार हो, तिनै नागरिकको मतद्वारा हामी सबै आज यो ठाउँमा पुगेका छौँ। यो चाहिँ सुकुम्बासी समस्या व्यवस्थित ढङ्गले राज्यले समाधान गरोस्, मन्त्रीज्यूले यो मन्त्रालयले यसतर्फ पहल गरोस्। म मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरिकन सहकारीको रकम नागरिकको करबाट होइन, अपचलन गर्ने मान्छेहरूलाई कटघरामा ल्याएर उहाँहरूबाट असुल उपर गरेर ती चाहिँ पीडित ठेलामा मकै पोलेर मजदुरी गरेर थोर थोरै पैसा जम्मा गरेकाहरूको चाहिँ रकम फिर्ता गरिनुपर्छ।
तपाईँसित कम्प्युटर छैन, राम्रो आइटीको सेटअप छैन, होइन, यत्रो मन्त्रालय हाँक्दै हुनुहुन्छ, च्याट जिपिटी लगायतको कुराहरू कति धेरै छन्, कति धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँले सिकी पनि राख्नु भएको छैन भन्ने चाहिँ स्पष्ट देखिन्छ।
राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौँ सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि एलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रास्वपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
छवि, रवि र चाहिँ जीवीको बारेमा यो सरकार सिंहदरबार जलाउन तयार हुने सरकार, यो सरकार हामी अस्ति मात्रै देख्यौँ, न्याय कति गर्छौँ हामी अहिले यहाँभित्र पनि हेऱ्यौँ। हामी अहिले कर्मचारी राजनीतिक सत्ता समस्या हो या कर्मचारी तन्त्र समस्या हो, नागरिकलाई समाधान चाहिएको छ र यहाँ जसका सवाल उसको सहभागिता भएन कि भन्ने पनि हामीलाई लाग्छ। यहाँ बिचौलियाहरू जहिले पनि हाबी भएका छन्, इमान्दारहरू जहिले पनि ठगिएका छन् र बेमानहरूको चाहिँ मालामाल भएको छ। चाहे त्यो राज्यका तहमा होस्, चाहे चाहिँ तपाईँको मालपोतदेखि भूमि सुधारका हरेक निकायमा हामीले हेऱ्यौँ भने यो खालको छ। हामीलाई समाधान चाहिएको छ।
गरिबहरू कसैको लगभग मुटुको प्रत्यारोपणदेखि लिएर कलेजोकोदेखि लिएर सबैमा चाहिँ एकदमै गरिब हस्पिटल जान पनि नसक्ने छन्, तिनलाई सरकारले विशेष रूपमा उठाउनु पर्ने छ। तर त्यसको लागि चाहिँ कसरी उठाउने, के गर्ने, त्यसको विशेष नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो गर्यो भने सायद हामी करिब 10% होला नि बढीमा, 90 जनाले सपोर्ट पनि गर्न सकिन्छ, होइन। कहाँ कहाँ के के काट्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अगाडि बढिदिनु होला।
आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, हामी त्यसका निम्ति मर्न पनि तयार भयौँ र जलाउन पनि तयार भयौँ। हुँदाहुँदै अहिले सिंहदरबार, अदालत र सबै सबै जलेर हिजो हामी केही पनि भएन भन्दै आज गर्ने ठाउँमा पुगिराखेका छौँ। हामी कार्यक्रम हेऱ्यौँ, समाधानतर्फ भन्दा हामी आफ्नो यहाँसम्म आइपुगेका छौँ। हामीले झन्डा बदल्यौँ, हामीले पार्टी बदल्यौँ, हामीले सरकार बदल्यौँ, हामीले चाहिँ आयोग बदल्यौँ, हामीले बजेट विनियोजन गऱ्यौँ, बजेटको खर्च पनि गऱ्यौँ, तर सुकुम्बासीको समस्या समाधान भएन। सहकारी पीडितहरूले उहाँहरूले गरेको बचत उहाँहरूले फिर्ता पाउनु भएन। आज पनि नागरिकको करबाट हामी फिर्ता दिने कार्यक्रममा हामीले ल्याएका छौँ र चाहिँ अपचलन गर्नेहरूलाई हामी कहिले चाहिँ कटघरामा ल्याउँछौँ। छवि, रवि र चाहिँ जीवीको बारेमा यो सरकार सिंहदरबार जलाउन तयार हुने सरकार, यो सरकार हामी अस्ति मात्रै देख्यौँ, न्याय कति गर्छौँ हामी अहिले यहाँभित्र पनि हेऱ्यौँ। हामी अहिले कर्मचारी राजनीतिक सत्ता समस्या हो या कर्मचारी तन्त्र समस्या हो, नागरिकलाई समाधान चाहिएको छ र यहाँ जसका सवाल उसको सहभागिता भएन कि भन्ने पनि हामीलाई लाग्छ। यहाँ बिचौलियाहरू जहिले पनि हाबी भएका छन्, इमान्दारहरू जहिले पनि ठगिएका छन् र बेमानहरूको चाहिँ मालामाल भएको छ। चाहे त्यो राज्यका तहमा होस्, चाहे चाहिँ तपाईँको मालपोतदेखि भूमि सुधारका हरेक निकायमा हामीले हेऱ्यौँ भने यो खालको छ। हामीलाई समाधान चाहिएको छ। समाधानका निम्ति हामी अनुगमन हाम्रो छैन, नियमन हामीले गरिराखेका छैनौँ। जब अनुगमन र नियमन हुँदैन, इमान्दारी ढङ्गले हामी काम गर्दैनौँ, तबसम्म न त सुकुम्बासी समस्या समाधान हुन्छ, न त हाम्रो स्थायित्व नै हुन्छ। किनभने हामी देखिराखेका छौँ धेरै झन्डाहरू बदलिए, अहिले पनि आएको सरकार घन्टी चुनाव चिन्ह लिएर झन्डै बोकेर तपाईँहरू आउनु भएको छ र सरकार आएको छ। सरकारले समाधान दिनुपर्छ, राज्यबाट जनताले चाहेको समाधान हो। समस्या गरिबीहरू दिनादिन बढिराखेका छ, सुकुम्बासी समस्या झन्झन बढिराखेका छ र समाधानतर्फ गइराखेका छैन। त्यसका निम्ति हामी अब यहाँ छलफलमा ल्याएर हामी बजेट मात्र खर्च गर्नका निम्ति होइन, हामीले चाहिँ समाधान दिनका निम्ति हामी सबैको सहभागिता रहन्छ र हामी तयार छौँ। हामी लुकाएर छलाएर होइन, हामी सबै जनताको जनप्रतिनिधि हो। हामी सबै जनताका समस्या समाधान गर्नका निम्ति हामी इमान्दार छौँ। कहाँनिर उभिनुपर्छ, हामी कुनै दलको हामीलाई ट्याग लाग्नेवाला छैन। हामी कसैको प्रतिबन्धमा या चाहिँ हामी कसैको चाहिँ उसमा बस्ने पक्षमा छैनौँ, किनभने हामी सडकबाट आज सदनसम्म आइपुगेका छौँ र सुकुम्बासी समस्या व्यवस्थित ढङ्गले समाधान गरिनुपर्छ। उहाँहरूका समस्याको बारेमा जहिले पनि आयोगले प्रतिवेदन दिएको छ, उहाँहरूबाट रकम असुलिएको छ, उहाँहरूबाट कर लिएको छ, तर यहाँहरूलाई चाहिँ राज्यका नागरिक हुन् कि होइन, भूमि मात्रै राज्यको हो कि नागरिक हुन् कि होइन, कहाँका नागरिक हुन्? त्यसैले नागरिकको समाधानतर्फ यो सुकुम्बासी समस्या समाधानका निम्ति होस् या सहकारीको विषयमा होस्, यो समाधानका निम्ति हामी इमान्दार बन्नुपर्छ र राज्य इमान्दार बन्नुपर्छ। त्यसका निम्ति हामी सबै सरकारलाई सहयोग गर्न तयार छौँ, राज्यलाई सहयोग गर्न तयार छौँ। कर्मचारीमा समस्या हो कि या राजनीतिक तन्त्रमा समस्या हो, यो खोजीको विषय बन्नुपर्छ। र सबैले बिचौलियाहरू जन्माउने र चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूले बिगारेको चाहिँ हाम्रो देश जस्तो लाग्छ। सुकुम्बासी समस्या समाधानका निम्ति व्यवस्थित ढङ्गले उहाँहरूको चाहिँ तथ्याङ्क लिएर उहाँहरूको अवस्थाको बारेमा व्यवस्थित ढङ्गले चाहिँ व्यवस्थापन गरेर मात्र डोजर चलाउँ, नागरिकलाई बेघरबार बनायौँ भने तिनै नागरिकहरूले बनाएको सरकार हो, तिनै नागरिकको मतद्वारा हामी सबै आज यो ठाउँमा पुगेका छौँ। यो चाहिँ सुकुम्बासी समस्या व्यवस्थित ढङ्गले राज्यले समाधान गरोस्, मन्त्रीज्यूले यो मन्त्रालयले यसतर्फ पहल गरोस्। म मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरिकन सहकारीको रकम नागरिकको करबाट होइन, अपचलन गर्ने मान्छेहरूलाई कटघरामा ल्याएर उहाँहरूबाट असुल उपर गरेर ती चाहिँ पीडित ठेलामा मकै पोलेर मजदुरी गरेर थोर थोरै पैसा जम्मा गरेकाहरूको चाहिँ रकम फिर्ता गरिनुपर्छ। र त्यसका निम्ति राम्रा सहकारीहरू जो सानसाना नागरिकको चाहिँ आत्मनिर्भर बन्नका निम्ति सहयोग गर्ने सहकारी पनि छन् र चाहिँ लुटेर त्यसमा चाहिँ व्यवसाय चलाउने र त्यसलाई चाहिँ ठगी धन्दाको रूपमा मौलाएका त्यस्ता सहकारी पनि छन्। त्यसको अनुगमन गरौँ, अनुगमनमा जाउँ र नियमन गरौँ, राम्रालाई प्रोत्साहन गरौँ, नराम्रालाई कटघरामा ल्याउँ। सरकारले कार्यक्रम बनाओस्, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। अब हामीलाई छुट छैन, अब हामीले समाधान दिनुपर्छ। समाधान गर्नका निम्ति म जुनसुकै पार्टीबाट म चाहिँ यहाँ प्रतिनिधित्व भए तापनि जनताको समस्या समाधानका लागि, सुकुम्बासी समस्या समाधानका लागि राज्यलाई सहयोग गर्न तयार छु र सहकारी पीडितहरूलाई न्याय प्रदान गर्नका निम्ति कहाँनिर सहयोग गर्नुपर्छ, सरकारलाई के कहाँनिर समर्थन गर्नुपर्छ, हामीलाई अध्यादेश मार्फत जानुपर्ने केही जरुरी छैन। हामी चाहिँ सदनमै खुलेर हामी चाहिँ जनताको पक्षमा, परिवर्तनको पक्षमा र न्याय र सुशासनको पक्षमा, विधिको शासनका लागि हामी जहिले पनि तयार छौँ। सुकुम्बासी समाधान व्यवस्थित ढङ्गले गरियोस्, डोजर आतङ्क गरेर जनतालाई भए राति निन्द्रा नलाग्ने र आत्महत्या गर्नुपर्ने स्थितिको अन्त्य गरियोस् र चाहिँ सहकारी समस्याको समाधानतर्फ सरकारको चाहिँ गम्भीर ध्यान जाओस् र चाहिँ राज्यको कोषबाट होइन, ती चाहिँ अपचलन गर्नेहरू र ठगी गर्नेहरूलाई कटघरामा ल्याएर असुल उपर गरेर लैजानुपर्छ।
छोट्याउनु होला म्यानेजर।
जहाँसम्म कर्मचारी तन्त्रको समस्या छ, बजेट पर्याप्त छ, खर्च गर्न सकिराखेका छैनौँ र चाहिँ त्यो रकम परिवर्तन र समस्या समाधानतर्फ खर्च गरियोस्, यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
म केवल एक सांसदको रूपमा होइन, 7 दशकदेखि लालपूर्जाको सपना देख्दा देख्दै चाउरिएका ती लाखौँ अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन। आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008 देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074 देखि 81सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौँको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौँ सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि एलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रास्वपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौँको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन, लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौँको जुन राजस्व छ यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमित वा जोखिमपूर्ण स्थानमा बसेका अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ यसलाई स्पष्ट गर्नुपर्छ। र म अन्तिममा हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ। मैले भनेको थिएँ म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो, जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छुट्याउनु होला।
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौँदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको आकाशमा पूर्जाको लागि आकाशमा टोलाउँथेँ, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक देखेको थिएँ सभापतिज्यू, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगशोधन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छुट्याउनु होला मान्यज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गर्न आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशौँसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टामुनि थिचिएर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। मैले यति अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू।
प्रेजेन्टेसन्स पनि हेरेँ, अरू अरू पनि हेरेँ। मेरो मन्त्रालयलाई अनुरोध चाहिँ के छ भन्दै गर्दाखेरि उहाँले आफै पनि भन्नुभयो हामीसँग कम्प्युटर छैन, के छैन होइन। अब कम्प्युटर खरिद गर्नको लागि यत्रो समितिमै आएर यसरी यो चाहिँ अलि भएन, यो कुन समितिमा कहाँ प्रब्लम लिएर जाने भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पऱ्यो। अब कम्प्युटर ल्यापटप किन्नलाई तपाईँको आफ्नै जागिरले पनि त मिल्छ होला नि त, घरमा पनि किन्नुहुन्छ होला, त्यति त गर्न सकिन्छ नि होइन र। अनि त्यो चाहिँ स्पष्ट रूपमा प्रेजेन्टेसनमा नि सर्लक्कै त्यही देखिया छ। तपाईँसित कम्प्युटर छैन, राम्रो आइटीको सेटअप छैन होइन, यत्रो मन्त्रालय हाँक्दै हुनुहुन्छ, च्याट जिपिटी लगायतको कुराहरू कति धेरै छन्, कति धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँले सिकी पनि राख्नु भएको छैन भन्ने चाहिँ स्पष्ट देखिन्छ। त्यो चाहिँ मेरो अनुरोध चाहिँ मन्त्रीज्यूलाई पनि भनेर उहाँहरूलाई के कम्प्युटरको समस्या हुन् कि अथवा सब्सक्रिप्सनको समस्या हो कि आइटीको समस्या हो कि त्यो सल्भ गरिदिनु पऱ्यो होइन, ताकि अब फेरि अर्को पालि आउँदै गर्दाखेरि चाहिँ यो हुनु भएन। अनि प्रेजेन्टेसन्स पनि साह्रै ओल्ड फर्मेटमा भयो। 5 वर्ष अगाडि जस्तो प्रेजेन्टेसन्स हुन्थ्यो जहाँसम्म म बस्दाखेरि अहिले पनि ठ्याक्कै सेम छ। अहिले प्रेजेन्टेसन यति मोडालिटिज मात्रै पनि हजुरले केही पनि भन्नु पर्दैन, सिम्पली आफ्नो दिमाग पनि लगाउने र च्याट जिपिटीको दिमाग पनि लगाउने र एआईको पनि लगायो भने यो धेरै राम्रो इम्प्रुभ फर्मेटमा चाहिँ जान सकिन्छ। यसलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। र अर्को मैले एकदमै मिसिङ गरेको कुरा चाहिँ हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, भिजन कहाँ पुग्ने, अर्को 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी कहाँ पुग्ने हो भन्ने चाहिँ केही पनि देखिएन होइन। त्यो बजेट हामीले निर्माण त गरेको छ, तर यो बजेटले कहाँको डिरेक्सन दिँदैछ एउटा इन्डिकेसन त दिनु पऱ्यो नि त। हामी कता जाने हो, झापा जाने हो कि डडेलधुरा जाने हो कि कता जाने हो, त्यो क्लियर डिरेक्सन चाहिँ केही पनि देखिएन यहाँ चाहिँ।
अनि अर्को कुरा चाहिँ यो गरिबी नियन्त्रण लगायतको कुराहरूमा पनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। गरिबी नियन्त्रणको चाहिँ हामीले क्याटेगोराइज गरेर 1%, 2%, 3% विभिन्न क्याटेगोराइज सबभन्दा मिनिमम तल बटम अप जति पनि छन् तिनीहरूलाई चाहिँ साँच्चै जुरुकै उठाउनु पर्ने छ। जहाँसुकै जाँदै गर्दाखेरि पनि एकदमै गरिबहरू कसैको लगभग मुटुको प्रत्यारोपणदेखि लिएर कलेजोकोदेखि लिएर सबैमा चाहिँ एकदमै गरिब हस्पिटल जान पनि नसक्ने छन्, तिनलाई सरकारले विशेष रूपमा उठाउनु पर्ने छ। तर त्यसको लागि चाहिँ कसरी उठाउने, के गर्ने, त्यसको विशेष नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो गर्यो भने सायद हामी करिब 10% होला नि बढीमा 90जनाले सपोर्ट पनि गर्न सकिन्छ होइन। कहाँ कहाँ के के काट्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अगाडि बढिदिनु होला। र अर्को भूमि व्यवस्थामा पनि हाम्रो नेपालभरिको अहिले समस्या के छ भन्दै गर्दाखेरि जहाँसुकै लगभग वन जङ्गलले ढाकिसकेको छ होइन। अनि त्यसको चाहिँ कसरी चाहिँ प्रयोग गर्ने हो, उद्योगीहरू हुनुहुन्छ, हामीले 100-150 रोपनीमा काम गरिरहेछौँ, तर त्यसलाई 500 रोपनी कसरी पुर्याउने हो, 1000 रोपनी कसरी पुर्याउने हो, लङ टर्ममा कसरी जाने हो, 4000 5000 रोपनी पुर्याउने कसरी हो, त्यो पुरै नियम कानुनले एकदमै अड्काएर राखेको छ। हामीले कृषकहरूलाई पनि लार्ज स्केलमा लान सकिरहेका छैनौँ, उही अनुदानकै मोडलमा सोचिरहेका छौँ होइन। त्यसमा चाहिँ भूमि व्यवस्था मन्त्रालयले चाहिँ विशेष गरी ठुलो भूमिका खेल्न जस्तो लाग्छ। अनि त्यसपछि यो डिजिटलाइजेसन्सको कुराहरूमा पनि त्यही नै हो, अघि नै मैले भने डिजिटलाइजेसनको कुरा धेरै गर्नुभयो, शब्द मात्रै राख्नुभयो, तर त्यो प्रेजेन्टेसन्समा प्र्याक्टिसमा केही पनि देखिएन, उही शब्दकोमा मात्रै गयो। मैले छोटो रूपमा भन्नुपर्दाखेरि यति नै छ। र सहकारी सम्बन्धी चाहिँ हजुरहरूले मैले मिडियाबाट पढ्दै गर्दाखेरि पनि राम्रो इनिसिएसनहरू लिँदै हुनुहुन्छ, हाम्रो 100वटा कार्यक्रमहरूमा पनि राखिराख्नु भएकै थियो। त्यसको लागि चाहिँ मन्त्रीज्यूलाई धेरै शुभकामना, हामी सँगै छौँ र कति साथ चाहिन्छ, सहयोग चाहिन्छ, त्यसलाई समीक्षा गर्नुपर्छ, हामी सबै सँगै छौँ। यति भने हस्, धेरै धन्यवाद, नमस्ते।
सभापतिज्यू, माननीय मन्त्रीज्यू, पहिलो कुरा चाहिँ धेरै धेरै बधाई अनि शुभकामना मन्त्रीज्यूलाई। गति र मति सही लाइनमा छ, एकदम खुसी लागेको छ। विषयवस्तुमै प्रवेश गर्छु। माफियाहरू सबैभन्दा धेरै कुनै मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा छन् भने सम्भवतः तपाईँकै मन्त्रालय अन्तर्गत नै होलान्। त्यसकारणले त्यो मालपोतमा होस् या नापीमा होस् या तल फिल्डमा पनि खटिएर काम गर्ने, अघि नै आशिका माननीयले इङ्गित गर्नुभएको थियो, यो कोपर्ने, डाँडा कोपर्ने, प्लटिङका नाममा गर्नेहरू। यो भूमि सुधार ऐनको लागू चाहिँ भक्तपुरबाट सुरु भएछ। अनि यो भक्तपुरमै चाहिँ गुरुहरू पनि उत्पादन भएछन् धेरै, यो भूमाफियाका गुरुहरू पनि। अहिले तपाईँ भक्तपुरका आसपासका डाँडा डाँडामा जानुभयो भने सबैभन्दा बढी डोजरले कोपरेको देखिन्छ भने त्यो भक्तपुर हो। यतिसम्म कि व्यक्तिका जग्गा मात्रै होइन, सामुदायिक वन समेत फडानी गरेको छ। एउटा व्यक्तिले रुख काट्नु पर्यो भने मान्छे काटेभन्दा बढी कानुन लाग्छ, तर त्यही व्यक्तिले जग्गा प्लटिङका नाममा जति नै सामुदायिक वन मासे पनि उसलाई कानुनले छुँदैन। यो विचित्रको दृश्य देख्न चाहनुहुन्छ भने तपाईँहरू भक्तपुर आउन सक्नुहुन्छ, सबैलाई यो निम्तो पनि छ। र अर्को कुरा, अब भूमि सुधार विशेष गरी अर्को मैले अलिकति जोड्नै पर्ने विषय, अलिकति आम जनतासँग जोडिएको विषय पनि हो। नापी र मालपोतलाई एउटैमा जोड्ने योजना के छ? यो कार्यालय कार्यालय दौडाउने कुदाउने परिपाटी एकदमै जनताले दुःख पाएको विषय हो। त्यस कारणले यो नापी र मालपोतलाई एकै ठाउँमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा विषय रह्यो। र अर्को भनेको अघि नै यो सहकारीको कुरा अलिकति धेरै आयो। सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यस कारणले राज्यले क्षतिपूर्ति भरपाई बिहोर्नुपर्छ भने बिहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ, उठाउनुपर्छ। तर तत्कालका लागि आत्महत्या गर्ने अवस्थाबाट चाहिँ मुक्ति दिलाउनै पर्छ भन्ने लाग्छ। जसरी होस् उनीहरूले नगद फिर्ता पाउनुपर्छ। र अर्को गुठीको विषय मैले थोरै अलिकति जोडिहालेँ। गुठी संस्थान चाहिँ यो गुठीहरूका लागि सबैभन्दा ठुलो घातक भयो। यो गुठी संस्थान आवश्यकता हो कि होइन, यो अलिकति बुझ्नुपर्ने विषय नै रह्यो। र गुठीलाई नै, स्वयं गुठीलाई नै स्वायत्त बनाउने हो कि, यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छु। यो गुठी संस्थान भर्ती केन्द्र मात्रै हो, यसले गुठीहरूलाई सिद्ध्याइराखेको छ। यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
धन्यवाद मान्य सदस्य।